बिहानको शीतल वातावरण अनि आमाको मुस्कान, आमाले बनाएर दिएको लोकल परिकारका खाजाहरू अनि मेरो सानो कटेजभित्रका सानो सानो खुसीहरूसँगै मेरो दिनको सुरुवात हुन्छ।
हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। न्यू डे न्यू भ्लग, फेरि पनि स्वागत छ। हजुर लाने फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ भ्लगमा, नयाँ अर्को एपिसोडमा। अनि आज चाहिँ म जान आँटेको सिमसाग टिप्नु। मम्मीले अस्तिदेखि सिमसाग खाने भनिराख्नु भएको थियो, अनि सो जानु पनि पाएको थिएन क्या, काम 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 भइरहेको थियो। अनि त्यहाँ फेरि अघि पो भान्जाले फोन गरेर मामा सिमसाग लिन नआउने भनेर तत्काल भनेको हुनाले चाहिँ म चाहिँ सिमसाग लिन जाँदैछु। म तपाईँहरूलाई चाहिँ अब हाम्रो यो सबै माथिबाट धुलो झरेर बर्बादै भने दिनकै पुज्छ दिनकै आउँछ भनेर रिस चाहिँ उठ्दो। म तपाईँहरूलाई नयाँ कुरा देखाउँछु भनेर क्या। यहाँ हेर्नु न, ऊ त्यो घर मैले बनाएको, अनि सिलामसागमा चाहिँ मलाई साथीले पठाइदिएको हो कि यो तपाईँको कटेजको लागि एकदम जरुरी छ भनेर मलाई बनाइदिनु भएको हो। अब यहाँ राख्नु मन थियो मलाई खासमा होइन, तर के भयो भने धुलो आएर बिग्रिन्छ क्या, यो माथिको धुलो झर्छ अनि सबै यस्तै बनाइदिन्छ नि त। अनि त्यो त धागोबाट बनेको कुरा हो, धोइराख्ने नै कुरो हुँदैन होइन। त्यही भएर नि मैले यो भित्र राखेको छु। अब पछि यहाँ प्लाइ ठगेपछि म बाहिरै राख्छु। यति भन्दै म अब जान चाहन्छु उतापट्टि। उतापट्टि हाम्रो घरमा के के हुँदैछ त भनेर म देखाउन गइरहेको छु। अनि फुलहरू चाहिँ अलिअलि फुलिरहेछ हाम्रो घरमा। ओ सरी सरी, के भयो, कहाँ चेपेर कुदिएको है म त। हाम्रो किचन चाहिँ धुवाले मस्तै खराब, हाम्रो किचन चाहिँ धुवाले मस्तै खराब गरिसक्यो। फुल चाहिँ यो चाहिँ बबालै फुलिरहेछ है। ए पकाउनु न नि थेप्लो के छ र, यो फुल दामी पकाउनु न, के हुँदैन। तपाईँहरूलाई मनपर्छ? मनपर्छ भने पकाउनु न। अनि मनपर्छ भने त पकाउनु न, म के भन्छु र। पड्काउनु पड्काउनु, लु लु
होइन ठिक गरेको म त कहाँ पड्किन्छु यो भइगएको।
लु पड्काउनु नि त।
होइन नपड्काउनु, यस्तो मजाको साग ल्याउने प्लास्टिकको त हो।
म आउँछु त्यतै आइहाल्छु नि म, आउँछु म, मेरो काम छ। गएँ म। ए प्लास्टिक कहाँ भयो, दिनु त,
भन यी त
दिनु न हौ, निस्कि पाहालेछु। यो उमा झोलामा हालिदिनु नै, मेरो क्यामेरै क्यामेरा भयो क्या हातभरि।
अझ प्लास्टिक त क्यामेरा देखिने
तपाईँले अघि पड्काएर हो क्या,
अँ कहाँ पड्काएँ
अघि यस्तो ठिक पार्दै हुनुहुन्थ्यो पड्काउनुलाई, अगाडि पड्काइसक्नु भएको रहेछ है।
ए
खोइ लु लु ल्याउनु खोइ, हुँदैन के काम थियो।
हुन्छ यसले
मेरो यहाँ कलेक्सनहरू हुँदैछ राम्रो।
ए धर चिनी ल्याएको प्लास्टिक हो।
भरे अनि गुलियो हुँदैन,
हँ
गुलियो हुँदैन। भरे गुलियो भयो भने त नाले साग सिमसाग जति नुन हाल्यो त्यति गुलियो, जति नुन हाल्यो त्यति।
साग नै लेम्डा रे भन्दै खानुपर्छ। अँ कहाँ हो गोजी?
त्यो बिचको धर्र गर्नु अनि घर्र लाउनु न।
ए उसको कानमा पो लायो है।
अब चाहिँ म हिँडेको, त्यहाँ भान्जाले तल खेतमा पानी लाउँदै गर्छु, मामा आउनु है त्यसपछि टिपौँ भन्दै थिएँ। अब जान्छु अनि दुईजनाले टिप्छौँ अनि घर फर्किन्छौँ। अहिले चाहिँ म यसो हल्का बिरोल्सहरू पनि खिच्नु पऱ्यो भनेर क्यामेरा नि बोकिरहेको छु यहाँ। खास ड्रोन पनि लानुपर्ने थियो, तर मेरो ड्रोन के भइरहेछ क्या, त्यो आरसी not connected भन्छ अनि कन्ट्रोलै हुँदैन, आउँछ र प्लुङ्ग झर्छ। अस्ति पनि झरेर मेरो अदुवा एउटा छिनाइदिइहाल्यो। अदुवा बारीमा खतरा खतरा गर्दै लडिदिएको। टेन्सन छ, टेन्सन सबै कुराको। आजको वेदर चाहिँ एकदम क्लिन छ, क्लिन पनि यति क्लिन कि घामले पोलेर मर्न आँटिसक्यो। ल।
घरबाट निस्किएपछि देखिने हरेक दृश्यहरूले एउटा छुट्टै नयाँ फरक ऊर्जा दिने गर्दछ। कतै गोरु जोतिरहेको भेटिन्छ, कतै तरकारी पकाउँदै गरिएको भेटिन्छ, कतै कोदो रोप्दै गरिएको भेटिन्छ त कतै सबैजना मेलोमा निक्लेको हुनाले घर मात्रै खाली भेटिन्छ। यी सबै कुराहरूले म गाउँमै छु भन्ने अनुभूति गराउँछ।
ए बसन्त दाजुको चाहिँ आज रोपा रोप्ने रहेछ। अनि हामी चाहिँ खास हिजो चाहिँ ब्याडमिन्टन खेलेको थियौँ हामी, बसन्त दाजु पनि आउनु भएको थियो। अनि आज नै खेल्ने हो कि भनेको, बसन्त दाजुले मेरो फोनै उठाएनन्। किन रहेछ भनेको त आज कोदो रोप्नु रहेछ, त्यही भएर फोन नउठाएको रहेछ नि त। बसन्त दाजुले जोतेको नि मैले आजै देखेँ पो त हौ। कुखुरा पनि साथ ल्याएर जोत्दो रहेछ नि त। कुखुरा चाहिँ खासमा लोपुङमा खानलाई हो, लोपुङमालाई के भन्छ भाषामा। कोदोको बिउ त दामी रहेछ हौ, यहाँ गोडेको रहेछ। ल खतरा रहेछ त, जार चाहिँ थिएछ अलिअलि निकालेर अहिले त आमामामा फल चाहिँ जतिको बनाइसकेको छ नि त यहीँ नै। म चाहिँ यो मुनि जानुपर्ने हो। ऊ तल त्यो एउटा बयसको रुख छ, कहाँ हो त्यहाँ, त्यहाँसम्म पुगेर टिप्नुपर्ने हो। तपाईँहरूलाई पहिला पनि देखाइसकेको छु। हाम्रो टिप्ने ठाउँ चाहिँ एउटै मात्रै हो क्या, एउटै मात्रै स्पट हो, त्यही भएर सहज छ टिप्न जानुको लागि चाहिँ। तर धेरैलाई त्यसले मुख फेर्दैको छ यार। माइक कहाँ गयो? यहाँ पानी पलाएको थियो होला, सुकेछ। अब चाहिँ म पुगेँ सिमसाग टिप्ने ठाउँमा। अब यहीँ हो टिप्नुपर्ने चाहिँ। भान्जाले फेरि कता देखेर बोलाएको हो। भान्जा चाहिँ खेतमा पानी लाउँदैछु छु मामा, अब आउँछु भन्दै थियो। कता हो खेत त्यो पनि थाहा छैन। ओ यो हो रहेछ सिमसाग त रहेछ, अलिअलि कलिलो कलिलो छ कि क्या है, के कस्तो छ। चप्पल त यतै छोड्नुपर्ने रहेछ त। ल ल ल ल, इस सिमसाग चाहिँ रहेछ। भान्जाले यहीँ दनक दिइसकेको रहेछ अघि नै भर्खर। ए टिपिसकेको छ नि भान्जाले त। टिप्दै गर्नु कि भान्जो पर्खिनु कि, एकछिन टिप्दै गर्नु पर्ला उता उताको। ल यहाँ टिप्नु पर्ला है, के उ त्यहाँ टिपौँ हौ।
आउनु जानु त यहाँनिर धेरै छ।
खै ए यस्तो धेरै हो नि, ओ चाहिँ नटिप्नु
थाहा
के साह्रो गान टिपिसकेको।
छैन।
आमामा बडा होला नि है आथाल।
मलाई के थाहा होला, थाहा छैन।
अनि यहाँ टिप्नु आएको, यहाँ टिप्नु आएको अनि
देखेमा नि।
उता रहेछ है स्वाद काम। ओहो
हुन्छ र।
खिच्ने अँ, तर गनाउँदो रहेछ हौ। ल्याउ
मिठो छ तिमी त।
खतरा रहेछ त यार।
धाली हो हेरेको, धाली चाहिँ छैन।
दाले नै रोपाइँ गऱ्यो होला नि त।
रोपाइँ गरेको माउ पलाइसकेको छ है।
उता चाहिँ यहाँ रोपाइँ नगरेको।
फेरि एक दुई दिन चाहिँ छोडेको मेरो त्यहाँ।
ओ सिकाम हो भान्जा।
ओमिना आज बल मात्र भएको।
ए अनि सिकाम परमा जाने मोज रहेछ त यार। यस्ता बल खेल्न आउनु भएन
परमा गएको थिएँ, बनास गएको थिएँ।
सिकाम। ए लिसे रोप्नु नेम दगुई
नेम
सक्यो क्या?
बनास गएको काम होइन, उही धाली प्रवीण गएको नेम होला कि
अँ सिकाम।
मदन।
ए मेत्तारे हो त्यही त। अनि बसन्त सिकाम नजाने? ए हो
नाम पढ्न जाने
सिकाम
धाली के
बान्ते।
रोपाइँ ए जेम्नु चिन्नुहुन्न जस्तो छ लाग्दैछ है गोलाई।
आउँदै आउँदो रहेछ।
अँ विवेशे बान्ते गएछ अनि
उही बुन फर्कायो भने चाहिँ फर्काइसक्यो होला कति भयो।
को ठाउँ हो?
अँ मेका मेगा लान्छ कि ओङ्गा साउने रामकु अनुमा लगिसक्यो होला बेला नि भाँसिया।
अँ लिएर आउनु पर्थ्यो नि
मकै माथि भने भन्दै थियो।
बालिया। हामीले चाहिँ यति टिपिसक्यौँ, भान्जाले अघि नै टिप्नु भएको अरे, अहिले मलाई टिप्यौँ अनि अब जाने हो। चिसो भयो क्या, खुट्टामा एलर्जी भइसक्यो मेरो त। मजाको जग्गा छ यता चाहिँ, स्वादे ठाउँ छ। यहाँ केराबारी माओदी भान्जाहरूको भैँसको बोट। अब चाहिँ दुईजना फर्केको, साग टिपिसक्यो, पुगे पुग्छ नपुगे पुग्दैन भनेर हिँडिदिएको। आज मम्मीको मुख फेरिने भयो, जे होस् जे भयो नि जति भयो नि। के मजाको ठाउँ हो, कटेज बनाएर बस्नुपर्ने ठाउँ भन्छ हौ योङ्गेले।
बाली खाली बारी
होइन, यस्तो मजाको पनि सुन्दर ठाउँ भेटिँदैन नि त, टक्क लाग्यो खतरा देखिँदो रहेछ नि त उधाली नै। जाउँ स्कुल
आइज
ल।
आइज
कोदो रोप्दै हुँदो रहेछ यहाँ, मकैबारीमै पो कोदो भ्याइसकेको छ नि त्यो हो त नि
हरियै भएछ।
भान्जा है। बाई बाई,
आइज जाउँ।
ल भोलि भेटौँ है। बालमा जाने लिसेर बारी यहाँ मकै भ्याइसकेको, ए के अरे मकैबारी लिसेर भ्याइसकेको छन्। ओ ढालेको मान्छेकोमा
पाइरहन्छ।
होला हाम्रो कि जाजी रे रबास। ल छुट्यौँ, छिटो आउनु न, छुट्यौँ यो गो गल्यो
सकेन।
लु थाहा भेटौँ। बल्न खेल्न आउँदैन होला तैपनि परमा जान्छु हेलो।
उठाउने उठाउने थाहा हुँदैन, आउँदैन।
आउनु न, गयो नेप्रा हुनसक्छ, कल गरेर आउनु न है त। ओ यिनीमा हो टन्न रहेछ है जेम्ने, गोडाइ मच्चिने रहेछ, गोड्नु पर्ने रहेछ नि। कोदोको बिउमा झारेर आउँदैछ, के हुने हो यो। यसपालि आँप फलेन कि हो यहाँ पनि। अब म चाहिँ घर गएर पकाएको भिडियो बनाउने हो अनि खाने हो, अनि परमा जाने कि नजाने भन्ने चाहिँ खाइसकेपछि थाहा हुन्छ। म चाहिँ बल्ल घर आइपुगेँ। घरमा चाहिँ के के गर्दै हुनुहुन्छ हो? भात पाकिसक्यो होला। भात पाकिसक्यो?
हिजोको भात बिर्सेर फेरि पकाएको छु।
भात बिर्सेर? मलाई भात बिर्सेर? ए
अब के गर्नु यो?
डबल डबल पकाउनु भयो?
डबल पकाएको छु, पाहुना बस्नु कि के हो?
पाहुना त बढेको बढ्यो त। ल यहाँ भात थेप्ला थेप्ला थ्याप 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 हुँदैछ, थेप्लो थ्याप थ्याप भएपछि खाने। मम्मीले चाहिँ अब यहाँ सिमसाग केलाउन आँट्नुभयो। निकै कलिलो हुँदो रहेछ अचेल त।
यस्तै मिठो हुन्छ ल सरेको।
पानी च्याउ च्याउ निस्किन्छ कि भन्ने हो। अलिक सुकाउनु पर्छ है पानी चाहिँ, मजाले भुटेर।
केलाउनु पर्दैन छ,
पानी जोड्नुपर्छ कि हो?
भइसक्यो पानी जोडेर फेरि अहिले पात आउने बेला त्यो फर्काइहाल्नुपर्छ। त्यो अनि गएको गएकै जस्तो हुन्छ नि। के गर्नु, त्यति नगरी बाँचिएन, बाँच्ने बुद्धि गर्नु पर्यो नि।
गएकै छ त भन्नु त पाइयो।
झुटो बोल्नु
ए कोही बेला त बोल्नुपर्छ नि।
ए ए अरे हजुर मम्मीले लड्डाउन आँटे।
खोइ खराब भाँडामा धुनु भएको
मम्मीले चाहिँ साग धुँदै हुनुहुन्छ यहाँ।
सागै देखिँदैन रहेछ।
देखि साग र ओमा एउटै एउटै कलर, त्यसमाथि अलिकति कालो, अझ कालो भएर जाली धेरै राम्रो भएर हो क्या।
जाली पनि उस्तै लु है कान्छा अर्को
कहाँबाट ल्याउनु खोइ र यस्तो अप्ठ्यारो ठाउँमा चाहिँ।
बजारमा गएर पछि
पछि त ल्याउँदैन, अहिले त जानु पाइएकै छैन, बाटै खत्तम छ।
अहिले त यस्तैमा दुःख गर्नु पर्यो।
जाली 17 ठाउँ पछारिन्छ अहिले त।
स्वेटर आइपुग्छ, यस्तो चाहिँ होइन, स्वेटर चाहिँ
यसमा पनि पिठो लाउनु पर्दैन मम्मी?
लाउनु पर्ने।
मम्मीले चाहिँ तरकारी पकाउनु लाग्नुभयो।
गुन्द्रुक पनि बनाउनु त्यसो भने त
भयो।
भयो। फेरि तरकारी भनेको यो जुगे
यो त सुक्छ त,
सुक्दैन, बरु हिँडिन्छ।
सुकोस् होला अलिक, मिठो हुँदैन कि अचेलको साग।
अब जातले पाएको मिठै हुन्छ होला नि।
रहर मात्रै हो कि म।
खोइ
घाम के विधि चर्को हो। अब चाहिँ हामी भात खाने कुरो छ। हाम्रो तरकारी चाहिँ पाकिसक्यो क्या। ए ल खाइदिउँ।
मजाले सुकाउँ त।
मम्मीहरूले चाहिँ च्याख्ला र थेप्लो र यो सिमसाग खानुहुने हो, तर सिमसाग कस्तो हुन्छ त अचेल? झोल पो छ त मम्मी,
झोल हुने रहेछ हौ साग। ए कान्छा र पक्रायो भात त्यही तातो पसाइदिउँ।
चिसै खान्छु म।
के दिनभरि नै लाग्यो यो साग। ए भात छुटाउनु पर्यो।
मिठै छ र।
कैदा पो जम्मे किरी किरी राम्रै
हजुर
भात पाकेको कि नपाकेको
हेङ
जम्मै
चाख्ली र
पाकेको।
मलाई जान्दैन कि त। निङ्रो र भात खाऊ न त अनि।
मिठै हुँदो रहेछ।
अमिलो अमिलो हुँदो रहेछ हौ। तर नुहाउनु चाहिँ मिठै हो।
उता जा। जाँतोको झर्छ नि मकै च्याक्ला म त।
अब चाहिँ हामी भुइँ कटहर काटेर खान आँटेको।
रोप्दा पनि मुसाले खाइहाल्छ।
मुसाले त जे पनि खान्छ।
मेदोसा
यहाँ हल्ला गर्छ र मार्दैको एकछिन।
अहिले त थेप्लो खानु पनि सकेन, म त खाएँ। थेप्लो म त खाएँ मजाले।
बाबुले पनि खाइसक्यो हौ।
सके।
त्यो त मेरो भात पो त हौ।
अमिलो अमिलै भए पनि खाएको सक्ने।
ओइ कसिङ्गर सोध्ने खुट्टातिर पटाइदिन्छ।
ए।
के भयो? ठिक छ।
साग चर्पेको थेप्लो।
ल खाउँ है। भन्न।
यो यो खाऊ न त अनि।
के?
बेलुका दिनको।
जिउको दुध दुईवटा पुग्ने रहेछ। के भयो अनुहार फेरि किन बिगार्नु भएको?
तेरो अनुहार बिगारी बिगारी कसले खानु लाग्यो?
अब चाहिँ खाना खाइसक्यो। खाना खाएर पनि भिडियो अब एडिट गर्नु छ, एडिट गरेर अपलोड गर्नु छ। सो आजको भ्लग चाहिँ यति नै हुन्छ। आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? होप राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। Bye bye.